Hello guys, welcome and welcome back to my new vlog.
Guys,
फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानल या त मेरो फेसबुक पेजमा स्वागत छ।
back to my new vlog. फेरि पनि हजुरहरूलाई मेरो पेज अथवा मेरो स्वागत छ।
र आज पनि म तपाईँहरूलाई मोटो भ्लग लिएर आइसकेको छु है। र आज चाहिँ म सिलगढीतर्फ गइरहेको छु।
र आज चाहिँ भने म सिलगढीतर्फ लागिरहेको छु
र मैले भ्लग चाहिँ मिरिकबाट स्टार्ट गरेको है।
र अहिले
के कस्तो हुन्छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला।
गाडी क्रस गरेर र अहिले भ्यू पनि एकदमै छ।
र आजको दिन पनि एकदम दामी भइरहेको छ नि त, घाम लागिरहेको छ मजाले, हल्का गरम छ होइन। त्यही भएर भ्लग पनि गर्छु भनेर सोचेको छु है, के कस्तो हुन्छ। र आज चाहिँ म एक्लै छु नि त, त्यही भएर अल्छी लाग्दैछ। किनकि यो लामो यात्रा गर्दा चाहिँ साथी चाहिने रहेछ, किनकि आज मलाई थाहा भयो है। किनकि अस्तितिर दाजुहरूसित आउँथेँ, दादाहरू कहिलेदेखि आउँथ्यो नि त, त्यही भएर आज चाहिँ एक्लै आएको अल्छी हुँदो रहेछ क्या।
हाल्छु भनेर भ्लग गर्दै जाँदैछु है।
र हजुरहरूले अगाडिको मोटो भ्लगमा त धेरै माया दिनुभएको थियो है, यसमा पनि धेरैभन्दा धेरै माया र सपोर्ट गरिदिनुहोस् होला।
के कस्तो हुन्छ, माया गरिदिनु होला।
जस पनि अब नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्ने, पेजलाई फलो गरिदिनु चाहिँ नबिर्सिनुहोस् होला, किनकि हजुरहरूले माया सपोर्ट दिनु भएन भनेदेखि कहाँ हुन्छ र है।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र यो साइड चाहिँ धेरै राम्रो छ, मजाले छ चियाबारीको बिचमा।
मजाले छ र यो रहेछ।
र यो एरिया चाहिँ धेरै नै राम्रो छ क्या, चियाबारीको बिचमा पर्छ। चारैतिर गाउँहरू चियाबारीहरू मजाको देख्छ नि त।
तल
मजाको छ क्या यो साइड मनपर्छ मलाई चाहिँ।
के कस्तो रहेछ भ्लग है।
सायद अप्पर होला यो तल चाहिँ है। चौरुनी पनि काटेँ नि त, अघि देखाउनु पाइनँ किनकि अलिक त्यहाँ जाम लाग्यो नि त, त्यो भएर देखाउनु पाइनँ।
र अहिले भने चाहिँ म तिङलिङ भ्यू पोइन्ट आइसकेको छु। यहाँ त रोक्दिनँ किनकि अलिकति भिड रहेछ हो, अलिकति मलाई हतार पनि छ, सिधै जानेछु है। र हजुरहरूलाई मन पर्दै होला मेरो भ्लग है, एकदम राम्रो क्वालिटीमा देखाउन ट्राई गरिरहेको छु। यहाँबाट भ्यूहरू पनि राम्रो देख्छ, हेर्नुहोस् न। तपाईँहरू जो जो यो बाटो हिँड्नुहुन्छ उहाँहरूलाई त थाहा नै होला है, धेरै नै राम्रो छ नि त। प्रायः त हिँड्नुभएको होला यो बाटो है, अरू हिँड्नुभएको छैन भने पनि मेरो भ्लगद्वारा तपाईँहरूले आनन्द लिनुहुन्छ भन्ने आशा राख्दछु। र यो साइड चाहिँ धेरै अप्ठ्यारो अप्ठ्यारो टर्निङहरू छ नि त, त्योबाट बिस्तारै कुदाउनुपर्छ माथिबाट आउँदाखेरि चाहिँ, किनकि तलबाट लोड गाडीहरू आइरहेको हुन्छ नि त, त्यो भएर पुरा डर हुन्छ। त्यही कारणले गोलामा चाहिँ बिस्तारै आफ्नै साइडमा हिँड्नुपर्छ। र धेरै नै मजा आइरहेको छ, तर एक्लै भएर चाहिँ अल्छी भइरहेको छ नि त। अहिले फवाडी चियाबारीमा छु है, र सबै कलमहरू काटिसकेको छ यतातिर। मजाको क्या भ्यू पनि मजाको रहेछ, तपाईँहरूलाई पनि देखाउँदै गइरहेको छु म। प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला।
र गाइज, अहिले म भने चाहिँ फकडी काटिसकेँ है। र धेरै नै गरम छ नि त, जति ओह्रालो आयो त्यति नै गरम हुँदैछ। र गरम साइडमा राइड गर्नुको मजा नै अलग्गै छ नि त होइन। जति पनि हजुरहरूले गरममा राइड गर्नुभएको छ उहाँहरूलाई नै याद हुन्छ होइन, कतिको मजा चाहिँ आउँछ भनेर।
तर पनि
र अहिले चाहिँ भने म दुधे आइसकेँ, जस्ट दुधे इन भएँ है। देख्न सक्नुहुन्छ तपाईँले, अझै दुधेमा नि हेभी गरम रहेछ क्या। यो चाहिँ हो दुधेको ब्रिज है। यो तल साइडमा चाहिँ के बनिँदैछ कुनि, त्यस्तै आइडिया भएन, हाइड्रोको के होला है। एकदमै राम्रो छ नि त, यहाँ पनि पिकनिक स्पटहरू छ है, धेरै मजा आउँछ क्या। पहिला पिकनिकहरू खेल्न आउँथ्यौँ यो साइडमा, अहिले पनि आउँछ मान्छेहरू है। धेरै नै राम्रो जग्गा छ नि त यहाँ पनि।
र गाइज, अहिले भने म दुधे बजार काटिसकेँ। अब चाहिँ जाने हुन्छ। गाडीतिर झर्छ होला। उहाँहरूले हुन्छ।
र अहिले भने चाहिँ म रोहिली गेट भन्ने जग्गा आइपुगेँ है। यहाँबाट उकालो गयो भने चाहिँ रोहिली पुग्छ, रोहिली, खरसाङ, घुम, दार्जिलिङ, सुकिया जाँदा पनि हुन्छ यताबाटै। र नेक्स्ट टाइम तपाईँहरूलाई यो बाटो पनि टुर गरेर देखाउनेछु के कसो हुन्छ है। मिलेछ भने चाहिँ जानेछु है। धेरै राम्रो जग्गा छ नि त यो साइड पनि, एकदमै मनपर्छ क्या यो जग्गा पनि। र आज चाहिँ तपाईँहरूलाई पनि यो जग्गाहरू देखाउने मौका पाएँ मेरो भ्लगद्वारा है। कतिजना त्यो बाटो हिँडिसक्नु पनि भएको छ होला।
गाइस, यहाँ चाहिँ के को I don't know के को।
र यो जग्गा चाहिँ पर्छ सुकुना भन्छ है। यहाँ धेरै क्याम्पहरू छन्, जस्तो एसएसबी क्याम्प भयो, आर्मी क्याम्पहरू धेरै छ। यहाँ पनि राम्रो छ यो जग्गाहरू पनि है। हिँडिसक्नु भएको होला कतिजना है। र पनि मेरो भ्लगद्वारा हेरिदिनुहोस्। र गाइज मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि पेजलाई फलो गर्न नबिर्सिनुहोस् होला। जति सक्दो मैले राम्रो गर्नु खोजिरहेको छु है, राम्रो राम्रो भ्लग्सहरू गर्नु खोजिरहेको छु है। मन पराइदिनु हुन्छ होला भन्ने आशा राख्दछु। अगाडिको भिडियो हेर्दा मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद है। यो भिडियो पनि त्यसरी नै मन पराइदिनुहोस् होला भन्ने आशा राख्दै। र गाइज म चाहिँ गुल्मापट्टिबाट जान्छु है। गुल्माबाट चाहिँ मलाई मिलन मोड निस्किनु छिटो पर्छ नि त। दार्जिलिङ मोडबाट निस्केर गयो भने चाहिँ मलाई अलिकति ढिलो पर्छ, चम्पासरी हुँदै जानुपर्छ नि त। त्यो भएर म यता गुल्मा टी स्टेटबाट जान्छु है, भित्र सर्टकट पर्छ नि त मलाई, किनकि आज अलिकति ढिलो भयो ड्युटी जानुको लागि, त्यो भएर म चाहिँ त्यहाँबाट सर्टकट जान्छु है।
यताबाट जानेछु, जानेछु।
र गाइस म चाहिँ यहाँबाट सर्टकट जाँदैछु है। यहाँबाट सिधै स्ट्रेट गयो भने चाहिँ दार्जिलिङ मोड पुग्छ, सालबारी दार्जिलिङ मोड त्यहाँबाट पुग्छ। र म चाहिँ यहाँबाट गुल्मापट्टि हुँदै जाँदैछु है, किनकि भोलि मलाई नजिक पर्छ। अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई, धेरै नै नजिक हो नि त। त्यहाँ दार्जिलिङ मोड पुग्दा म उता मिलन मोड पुग्छु नि त, त्यो भएर म यहीँबाट गइरहेको छु।
यहाँबाट चाहिँ म मिलन मोड
नेक्स्ट टाइम भयो भने चाहिँ म दार्जिलिङ मोडबाट जान्छु है।
यता सालबारीहरू चाहिँ लगेको मोटामोटी मेटोकसम्म पुग्छु नि त, मिलन मोड पुग्छु नि त।
यहाँनिर चाहिँ अलिकति बाटो अफरोड अफरोड जस्तो रहेछ है, किनकि यो माथिल्लो बाटो के हो बनाउँदो रहेछ नि त त्यहाँ, त्यहाँनिर तल्लो बाटो बनाएको रहेछ। र त्यो भएर चाहिँ म यो तल्लो बाटो भइकन जाँदैछु। यहाँ के बनाउँदो रहेछ नि त, तर यो बाटो बनाएको रहेछ। अन्तखेरि यहाँबाट म जाँदैछु है। र अब मिलन मोड आइपुग्न आँटेँ म।
साइकलहरू छ। मिलन मोडै अब 40।
फाइनली म चाहिँ मिलन मोड आइपुगेँ है। र यो राइट साइडबाट गयो भने चाहिँ तपाईँको चम्पासरीहरू पुग्छ र यताबाट म लेफ्ट साइड जानुपर्छ म चाहिँ। र म चाहिँ मिलन मोड आइपुगेँ है। मिलन मोडको अलिकति अगाडिसम्म देखाउँछु तपाईँलाई के कस्तो रहेछ।
होला।
र आशा राख्दछु हजुरहरूले मेरो भ्लग मन पराइदिनुहुन्छ भनेर है।
म मेरो भ्लग यहीँ गर्दैछु।
मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। See you in next vlog, guys. Bye bye.